गम्भीर प्रकृतिका अपराधमा संलग्नलाई हत्कडी नलगाई भिआइपी सुविधा दिएको पृष्ठभूमिबीच नैतिक शिक्षा पढाउनु पर्ने आशिकालाई हत्कडीसहित हिँडाएर दुःख दिन खोजेको भन्दै प्रहरीको आलोचना भइरहेको छ। आफूलाई अभियन्ता बताउने आशिका तामाङलाई हातमा हत्कडी लगाएर हिँडाउँदै गरेको एउटा तस्बिर यति बेला सामाजिक सञ्जालको ट्रेन्डिङमा छ। एकातिर ठुला ठुला अपराधका अभियोगमा पक्राउ परेका भिआइपी अभियुक्तलाई हत्कडी नलगाउने, अर्कातिर आशिका जस्ता अभद्र व्यवहारका आरोपी पक्राउ पर्दा हत्कडीसहित तस्बिर सार्वजनिक हुनुले राज्यको चरित्र देखाएको भन्दै प्रश्न उठिरहेको छ। यति बेला कतिपयले आशिका मार्फत राज्य संयन्त्रले आफूलाई अभियन्ता बताउनेहरूलाई सन्देश दिन खोजेकोतर्फ सङ्केत गरिरहेका छन्। प्रहरी वृत्त गौशालाले अभद्र व्यवहारको कसुर गरेको अभियोगमा आशिकालाई 2 माघमा पक्राउ गरेको थियो। त्यसअघि पशुपति क्षेत्र विकास कोषमा एकजना महिला प्रहरीलाई उनले दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। ड्युटीमा खटिएका एकजना प्रहरी नायब निरीक्षक सहीलाई सही होइन असही हो लगायतका व्यक्तिगत लाञ्छना लगाउने किसिमका अभिव्यक्ति दिएको अभियोगमा उनीमाथि छानबिन सुरु भएको थियो। यो मामलामा अनुसन्धान गर्न पक्राउ अनुमति लिएर गएका प्रहरीलाई समेत अभद्र व्यवहार गरेको आरोप आशिका तामाङमाथि लगाइएको थियो। प्रहरीले उनीमाथि बिना अनुमति जुनसुकै स्थलको तस्बिर र भिडियो खिचेको समेत अभियोगमा लगाएको थियो। गौशाला प्रहरीका स्रोतका अनुसार उनले क्यामेरा जडित चस्मा लगाउने गरेकी थिइन्, जसबाट भिडियो बनाएर उनले सामाजिक सञ्जालमा राख्दै आएकी थिइन्। त्यो चस्मालाई प्रहरीले जफत गरिसकेको छ। एक प्रहरी अधिकारीले बताएका छन्, जसरी जथाभावी भिडियो खिच्नु र राष्ट्र सेवकलाई काम गर्नबाट रोक्नु खोज्नु कानुन विपरीत कुरा हो, त्यसैले अनुसन्धान गरेका थियौँ। गौशालाका प्रहरीका एक अधिकृतले भने उहाँ विरुद्ध पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवलाई पनि अशब्द प्रयोग गरेको समेत आरोप समेत लागेको थियो। त्यो प्रकरणमा अनुसन्धान सकेर प्रहरीले रायसहितको प्रतिवेदन बुझाएको 12 दिनपछि सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनलाई 10,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले दिएको आदेश अनुसार धरौटी बुझाए पनि प्रहरीले उनलाई हिरासत मुक्त गरेन। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्वप्रकाश अधिकारीका अनुसार जिल्ला प्रहरी परिसर भक्तपुरमा अर्को कसुरमा अनुसन्धान भइरहेकाले उनलाई त्यता पठाइएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले दिएको आदेश अनुसार धरौटी बुझाए पनि प्रहरीले उनलाई हिरासत मुक्त गरेन। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारीका अनुसार जिल्ला प्रहरी परिसर भक्तपुरमा अर्को कसुरमा अनुसन्धान भइरहेकाले उनलाई त्यता पठाउन लागि हो। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, के साँच्चीकै आशिका तामाङलाई नछोड्ने नै होला त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनु।